ल, हाम्रो छोरो चाहिँ यहाँ एक्लै खाना खाँदै हुनुहुन्छ। मम्मीले छोडेर जानुभयो, तर उसलाई टेन्सन छैन, खान्छ, बस्छ, सुत्छ है छोरो है। रातिमा गाह्रो हुन्छ कि भनेको थियो, रातिमा झन् खासै गाह्रो त भएन, बच्चाहरू हो, रुनु त बेला बेला रोइहाल्छ, तर मैले सुताएँ है छोरो। खाऊ खाऊ, माम खाऊ, माम खाऊ। वा, मिठो। सब हेलो भनिदियो, यता हेर, हेलो, यता हेर न ओइ। लजाउँछ क्यामेरा देखेपछि चाहिँ। ल यता हेर, मम्मी खोइ दियान्स, मम्मी खोइ, ड्याडी खोइ, ड्याडी कता गयो ड्याडी? हामी यहाँ सुन न, माम खाएर जू जाने हस् हस्। हामी कहाँ गएको हिजो? उता गएको हो। हामी घुम्नु जाने हस् हस्। जू जाने, जू जाने, जू छ उता, जू जाने है। दियान्सले चाहिँ खानु चाहिँ थोरै थोरै खान्छ, तर आफू एक्लै पनि मजाले खान्छ है छोरो है। दियान्स माम खायो, खायो, कस्तो छ? मिठो छ? हँ? मिठो छ? घिउ खाने, घिउ, घिउ खाने हो। कस्तो छ माम? मिठो? यता हेर, गुड गर, गुड गर। हो, कस्तो छ माम? मिठो छ? के भन्छ छोरो? सुजन दादा हो। दियो मम्मी खोइ, खोइ मम्मी, खोइ मम्मी? माथि ए फोटोमा। ए ल खाऊ माम, खाऊ माम, खाऊ। किरा हो। यस यस, ल माम खाऊ, माम खाऊ, आफै खाऊ हस्, आफै खाऊ हस्। गुड बाई। मिठो छ? मिठो हो, किरा हो। खाऊ माम खाऊ, आफै खाइदेऊ त, आफै खाइदेऊ। गुड, गुड बाई। आफै खाने हस्। ला गुड, आफै खाने है। ओके, अझै खाइदेऊ, अझै अझै। ला खायो, मिठो छ, आफै खाइदेऊ ल। वा, अझै खाऊ, अझै अझै खाऊ। दाल माम खाएको छोरो? ला गुड।
गाडी आउनु बित्तिकै उनीहरूलाई बाहिर लगिहाल्नुपर्छ। दिउले त टन्न खाएर बसेछ, काइले चाहिँ बरु केही खाएन।
चप्पल लगाउनु जाने ल।
यहाँ आऊ त दिउ, यहाँ आऊ त, ममको याद आएको छैन सानो? दियान्स, ए कान्छु, गोरो, ओ गोरो भाइ, मेरो कान्छी छोरी डन, यहाँ चाहिँ स्माइल। कान्छी छोरी बिचरा, कान्छी छोरी त जानै पाउँदैन, दुईटा दाजुभाइले छोड्दै छोड्दैन बाउलाई। कान्छी त साथीहरू भन्नुपर्दा घरबाट निस्किनै पाउँदैन बिचरा, बाहिर निकाल्दा पनि कति खुसी हुन्छ है। दुईटा दाजुभाइ जति पनि झुन्डा झुन्डै, उसलाई कसले बोक्ने त अनि? यताउति गर्दै ठिक छ, के गर्नु। कान्छी छोरी यता हेर्देऊ, यस्तो छ पारा। हजुर।
के खायो?
ए, भोलि सन्चै बजार होला नि त।
अब खाऊ।
बुबु खाएर सुत्ने, सबजना बुबु खाएर सुत्ने, भक्लाक भुक्लुक। सो गाइज, र अब हाम्रो चाहिँ सुत्ने बेला भयो। Good night कायान्स, sweet dreams, see you tomorrow भनिदेऊ। कान्छी छोरो, कान्छी छोरी आफ्नै पारामा छ।
दियान्स, बुबु कहिले खासै खाँदैन, यहाँ आमा नभएपछि चाहिँ मस्त बुबु खाँदैछ।
आनन्दले बस्यो तर रुने ओर्ने झगडा।
यसले चाहिँ आनन्द छ। अहिले यस्तो हो नि त, अहिले यसले बुझ्ने बेला भइगएको छैन। यसले एकचोटि पनि मम्मी भनेको छैन साँच्ची भन्दा।
मलाई नै मामु भनेर बोलाउँछ।
मामु खोइ? हजुर।
बाबा भन्यो? अब कान्छी छोरीले बाबा भन्यो? कान्छी छोरी? अँ हो, बा बा भन्छ।
त्यो त उकालो हिँड्नु अटो गयो भइहाल्छ। यो झ्यालमा
फिनिस भयो, दियान्सको नि फिनिस भयो। All finished दियान्स, all finished. Finish भइसक्यो। अब फेरि हेर न, खोज्नै पर्छ उसलाई फेरि।
आमा आमा दियान्स माथि कायस माथि जो कान्छी छोरी जो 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 जो
केहीमा अठेरो पायो भने जतिखेर उभिन्छ, जहाँ पनि आफै उभिन्छ।
यो ल फाको त फाको त होस्, भुको टिपेको खानु हुँदैन।
एउटा काखमा अर्को त्यहाँ
छि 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 भुको टिपेको पनि खान्छ फोरी फोरी बच्चा हो। इन्टु मिन्टु लन्डनमा हाम्रो भाइ। Wash your hand, wash your face, अनि ब्रस your teeth. आऊ कान्छी छोरी,
फ्रिजै छैन।
राखी खोल्ने रे। अब डान्स राखी लाउन पुग्यो तिमीलाई। अब अझै खान्छ जस्तो त्यसलाई हालेर ल्याइदिउँ।
कान्छी कहाँ पुग्यो है? कान्छी कहाँ पुग्यो है?
गाडीमै गयो नि पुग्नुहुन्छ।
खै कान्छी, अब कान्छी उहाँ कान्छीलाई यता आऊ भन, कान्छी आऊ भन, यता आऊ भन, सनी आऊ,
हजुर, गाडीमै गयो नि पुग्नुहुन्थ्यो।
कान्छी छोरी आऊ, नानुलाई बोलाऊ, नानुलाई बोलाऊ। छि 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 भुइँ टिपेर खान्छ परे फाल फाल।
हाम्रो दियास चाहिँ सुत्नुभयो यहाँनिर। कायरा र कायसको बानी चाहिँ यस्तो छ है। नुन कायसको आउन आँटो नुनु गर छिटो। मम्मी ह्याप्पी बर्थडे टु you भन्दैछ छोरो छिटो।
बच्चाहरू सुत्दैन, वाक्क लगाइसक्यो मलाई यो बच्चाहरूलाई कसरी सुताउनु।
दियास चाहिँ सुतिसक्यो यिनीहरू दुइटा चाहिँ।
यहाँ सुतिसक्यो यिनीहरू दुइटाले
कायसको कहिले हो कायसको?
के गर्नु, ए सुत्नु पर्दैन, दाइचोरी गर्दा बहिनी पनि सुत्दैन, दाजु बहिनी त
हजुर नुनु गर्ने नगर्ने कायो? हस् हस्, के खाने?
यस्तो खान्छ, यस्तो खान्छ, यस्तो खान्छ,
बस दिया सुतिसक्यो, नुनु गर्ने नगर्ने?
यस्तो खान्छ।
म ल बाई बाई, म केक दिदिनँ तिमीलाई म है। आमालाई क्या
प्रभु सुताउनै सुताउ म त के लागि आज जहिले 11 बज्छ हौ यिनीहरूलाई सुताउनु।
छोरी, ए छोरी नुनु नगर्ने? हँ, डाइपर खेलाएर बसिरहेछ।
छोरीलाई सुताउनु काम छैन यसको झन्। बल्ल बल्ल बिहा सुत्यो साथीहरू।
तिनजना बच्चा, ए दुईजना बच्चा अनि हामी आमाहरू छौँ। खास कुरा के हो भने
यिनीहरूको हालत के छ।
विकल्प र हस् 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 यहाँ हस् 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 के गर्ने? हस्, यहाँ चाहिँ विकल्प र दिव्या चाहिँ खास अब कुरा खुलाउँदाखेरि उनीहरू चाहिँ इन्डिया गएको हो। हजुर हस् हस्, ससुराल हुँदै उनीहरू चाहिँ इन्डिया गएको हो। खासमा अब जानुपर्ने सानोतिनो कारणहरू छ, अब तपाईँहरूलाई थाहा भएकै छ, व्यावसायिक कारणहरूले गर्दाखेरि उनीहरू चाहिँ इन्डिया गएको हो। अनि यहाँनिर चाहिँ हामी तिनजना, दुई छ चारजना परिवार छौँ। मैले चाहिँ दियासलाई सुताएर आएँ। उसलाई चाहिँ खासमा भन्नुपर्दाखेरि आमा खासै चाहिएको छैन, एकचोटि नि मम्मी भनेको छैन। हजुर ल बोल्न दिन्छ त, लु अब यता कुरा गर्नु पऱ्यो अब। ल ल है, तिमीहरूमा पढ्ने ल। इन्टु मिन्टु लन्डनमा अनि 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 कसो गर्छ चिनी झ्याप्प गरिदेऊ त। अनि ल भन त कसो गर्छ चिनी झ्याप्प? अनि अनि यस पापा, ल ल ल है त। ल अब सुन, नो पापा नो पापा, हा हा हा। छोरोले अरू पनि जानेछ है, अरू के जानेछ पख त। ल ऊ सुन, कुकुरी कहाँ खोइ मेरो बासी भात। मैले भन्दैछु त, कुकुरी कहाँ खोइ बासी भात, खोइ बिरालो, खोइ मुसा, खोइ गाई, खोइ खोला, खोइ खोला सुक्यो खोइ त। फेरि एकचोटि ल ल, के अरे छोरो, कुकुरी कहाँ? अब अर्को अब अर्को के भन्छ, ए काग दाजु काग कागिनी भाउजूलाई हँ खोइ अर्को के भन्दै थियो बिहान छोरोले? सो हामी चाहिँ अब त्यति त्यति धेरै बत्ती बलेन, यस्तो गरौँ नि बल। हामी काहीँ चाहिँ सुतिसक्यो, दियास चाहिँ सुतिसक्यो। यहाँ हेर, दियास दादा बाबु सुतिसक्यो, तिमी नसुत्ने हो? नसुत्ने हो? बत्ती बलेन।
गाइस हेलो होइन, यो चाहिँ अब दिव्याहरू गइसकेपछि भोलिपल्टको हो साथीहरू होइन। किन आजको दिनमा पनि होइन बिहान उठेर म अघि भर्खर मुखसुख धोएँ होइन, फुर्सद नभएर होइन। सो गाइस आज चाहिँ म भुराहरू के के गर्दैछु भनेर देखाउँछु। सो आज चाहिँ बिहानदेखिको भिडियो खिच्न मन थियो, तर कसले खिचिदिने साथीहरू, कसले खिचिदिने, तिनवटा बच्चालाई खुवाउन प्याउन सुताउन उठाउन गर्दै ठिक्क बिहान उठेबाट खुवाउने के केमा यति धेरै हतार हतार गर्नुपर्छ होइन। अझै यहाँ काम बाँकी नै छ साथीहरू, काम बाँकी नै छ। लुगा धोएर भर्खरै दौडी दौडी गएर सुकाएर आएँ छिटो छिटो गरेर होइन। अझै यहाँ काम बाँकी नै छ, जति जे भने घरको कामै नसक्ने। अनि सो आज चाहिँ खानासाना खुवाएर बुढालाई यति हतार हतार नुहाइदिएँ होइन। नुहाएपछि चाहिँ सबैजना सुतिरहेको छ। म हजुरहरूलाई चाहिँ अब सुतेको बेलामा चाहिँ देखाउँछु, अरू बेला देखाउनु फुर्सदै हुँदैन। सो अहिले चाहिँ सुतेको बेला म देखाउँछु बुढाहरू के के गरिरहेको छ भनेर है त। साथीहरू कान्छी छोरी बल्ल बल्ल सुते यहाँ। कान्छी छोरी सुती चाहिँ झगडा गरे गरेको थिएन। अनि त्यसपछि दादासँग म्युजिक सुन्दै सुतिसकेको छ, निदाएछ बिचरा, निदाएछ। के गर्नु, मसँग झन् सुताउन गाह्रो कि साथीहरू, म सुताउनै सक्दैन बोकेर होइन। अनि उसलाई अनि दादासँगै गीत सुन्दै दाजुभाइ नै निदाएछन्, निदाएछ केटो, निन्द्रा लागिरहेको थियो त्यसलाई। आज नुहाएँ नि त। सो आज साथीभाइहरू के अरे दाजु बहिनी सबजना नुहाइदिएको। नुहाएपछि चाहिँ दियास मजाले सुत्छ होइन। नुहाएर टन्न खाएर सुतेको छ दियास चाहिँ मजाले। अब म अर्को चिल्लर पार्टीबाट लान्छु है। के गर्नु साथीहरू, जनसङ्ख्या सबलाई के जान चाहिन्छ होइन। सो म यहाँ जान्छु। एउटा राजा चाहिँ सुतेकै सुतेन भन्ने कुरा हो। यामा यो भूत हो के नसुत्ने चाहिँ? त किन नसुतेको? भाइ निदाइसक्यो। यो जस्तो यसलाई जस्तो सुताउनु गाह्रो त कसलाई होला प्रभु। भाइतिर त सर्लक्क निदाइसक्यो। अब बाहिर आउनु हुँदैन फेरि, तैँले सबलाई उठाउँछस्। ड्याडी निदाइसकेको तँलाई सुताउनु चक्करमा मेरो छोरा हो कि साथीहरू, सुत्न गाह्रो यसलाई चाहिँ किन होला है प्रभु। सास फेर्ने पनि फुर्सद छैन साथीहरू। दिव्याहरू गएर आजै बल्ल नुहाएर धुवाइ गरेर लुगा फेरेको होला होइन। दिव्या खोइ अफिस कहिले भनेको अफिस गएको भनेर? सुत्नु पर्दैन नि, हाई हाई गर्छ होइन, सुत्दा चाहिँ सुत्दैन कि यसलाई सुताउनु चाहिँ यस्तो गाह्रो छ साथीहरू। अनि हिजो चाहिँ पुरै पिसाब फेरेर राति होइन चिसो चिसो पनि थियो, फेरि निन्द्रामै पनि लुगा फेर्नै दिँदैन कि, लुगा फिकाएर दिँदैन, पिसाब फेरेर पुरै भ्यात्त भिजेर त्यही चिसोमा सुतिरहेको रहेछ। मैले फेरि राति चेक पनि गरिनँ है, आज पुरै चिसोमा सुतिरहेको रहेछ, खोकी लाग्न सुरु भइसक्यो। यस्तो छ कि नुनु गर नि त, किन नसुतेको हो? सुत्नु पर्दैन? बाउ निदाइसक्नु भएछ। ल नुनु गर नुनु, ड्याडी चठो चठो को मेरो कति काम छ त्यहाँ, अझै म त्यो भाँडासाँडा माझ्नै बाँकी छ। बल्ल भुराहरू सुत्यो साथीहरू। अब फेरि दिउँसो खानेकुरा के बनाइदिने भन्ने हुन्छ होइन। हो यिनीहरू बिहानदेखि साथीहरू सास फेर्ने फुर्सद पनि छैन मेरो चाहिँ होइन। म पनि नुहाइधुवाइ गरेँ आज भन्दा फाइनली छिटो छिटो नुहाइहालेँ होइन। बुढाहरूको कामै नसकिने कि अब यिनीहरू अब क्लच सुतेर उठ्छ फेरि के खुवाइदिने भने जस्तो हुन्छ होइन। ओ सुत्न है त पनि छिटो उठेर बस्दा चाहिँ 1 बजिसकेको छ कि। सुत त बेबी सुत, नुनु गर नुनु। यसलाई चाहिँ सुताउनु गाह्रो छ कि साथीहरू। भाइ पनि तल बाहिर निदाइसकेछ। भाइ अब मस्त सुतायो, यहाँ ल्याएर सुताइदिउँ भने बरु बाहिर शीतल चिसो छ, बाहिर सुत्छ बरु। बाई अँ त बाहिर नआइज त। नो नो नो, यो बाहिर आएछ हल्ला गरेर गरेर भाइहरूलाई पनि उठाउँछ, नानीलाई पनि उठाउँछ। सानी पनि मस्त सुतिरहेको छ साथीहरू, सुतिरहेको छैन, सुतेर बुढा सबजना सुते। अब
नुहाउनु पनि फुर्सद पाएन यार मैले त यार, बच्चाहरूले गर्दा दिमाग खराब भइसक्यो।
म चाहिँ छिटो यति 5 मिनट नुहाएर भ्याएको साथीहरू, यस्तो मैला आइरहेको थियो, त्यो पनि छिटो छिटो नुहाएको। फेरि कान्छीलाई पनि नुहाएर फिटिङ गराउनु हतार भइसकेको थियो, दियासले पनि खाना खाएको थिएन, फेरि दियासलाई जाउलो बसाल्न हतार भइसकेको थियो। नुहाउँदा नुहाउँदा पनि कतिवटा काम बाँकी छ भनेर हतार हतार नुहाउनु पर्छ कि के गर्नु।
अब दिव्या हुँदाखेरि त अब दिव्याले उसले टाइम टाइममा खुवाउँछ नि त। अब दिव्या नहुँदा चाहिँ नखाँदा पनि टेन्सन, के खुवाउने के गर्ने भनेर होइन, छिटोमा खुवाउनलाई एउटा खुवाएँ, त्यो खाने भने। साथीहरू मलाई एउटा कुरा सोध्नु मन लागिरहेको कि यो गेडागुडीमा दालमा किरा नलाग्ने उपाय के गरे चाहिँ होला भनिदिनु होला नि। गाउँबाट एक भाँडा पठाउनु भएको थिएन, आधी दिदीहरूलाई पठायौँ, आधी यति चाहिँ किरा लगाएर हैरान रहेछ। यहाँ पिस्ने ठाउँ पनि नपाएर लु
किरा लागेछ यहाँ? ए यता फेरि अर्को छ। ए
पिस्ने ठाउँ पनि नभेटेर फेरि दाल पिस्ने ठाउँ नभेटेर गेडागुडी यो पुरै किरा लगाएर हैरान रहेछ।
किरा लागेछ यहाँ?
किरा लाग्यो कि खै के हाल्यो भने तेजपत्ता हो है, किरा हाल्ने किरा लाग्दैन भने जस्तो
यो कहाँ लागेछ? यो कहाँ लागेछ किरा?
किरा लाग्यो नि कति धेरै। अब अझै भाँडा माझ्नु बाँकी नै छ। काम चाहिँ साथीहरू सकिँदै सकिँदै नपुग्छ। अलिकति त सुजुले बिहान माझेको
बिर्को ल छोड्यो, म माझौँला नि त।
साँच्चै
हो म माझिउँला हो।
यस्तो अपर्च्युनिटी आउँदैन फेरि फेरि।
ल म लाउँदिनँ एप्रोम सेप्रोम।
साथीहरू उहाँले माझ्नुहुन्छ अरे भाँडा, एप्रोन लाउनु नि त।
भाँडा माझ्नु मजा लाग्छ मलाई।
मेरो छोरा हो कि एक नम्बरको काम बिगार्ने, जतिखेर पनि काम बिगार्ने, एक सेकेन्ड शान्ति छैन।
खै केटीहरू यहाँ पासीमा जानु चाहिँ के गर्नु होला हौ?
ए खै थाहा छैन तपाईँहरू कसरी जाने के होइन।
यहाँ सुत्यो, केटाहरूलाई लिएर जाउँ कि जस्तो लागेको थियो।
खै यो काइन्स पनि एकपल्ट सुते त लिएर जाँदा पनि हुन्थ्यो कि, काइन्स राति पनि सुतेन, उठेको उठे यति हैरान आउँछ होइन। राति पनि दिमाग खान्छ यसले, मलाई आराम मिल्दैन।
आएस नुनु गर त, पासीमा जाने हौ।
ड्याडी जाने ड्याडी जाने, यसलाई अब स्लिपिङ म्युजिक लगाएर एकदम फोकस गरेर सुतायो भने मात्रै, नत्र त यति सुताउनु गाह्रो छ कि यो काइन्सले।
ए काउ लागिसक्यो, सुतिसकेको थियो, तिमीले ढङढङ गऱ्यौ अनि
मैले ढ्याडो गरेँ मोबाइल दिनु भनेर नि यहाँ हाम्रो यताको नि अलिअलि यसो भ्लग खिचौँ न दिव्याहरू नहुँदाको भनेर नि यहाँ
ऊ सुतिसकेको थियो। दाइ के गर्दैछ, करेन्ट लाग्छ त्यहाँ।
बेबी त्यहाँ हुनु नि बेबी, यो के चुचु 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 गर्ने
लु अब पासीमा जाने हो, नुनु गर एकछिन ल, पासीमा जाने है सुजन। त्यो निन्द्राले व्याकुल व्याकुल भएको थियो क्या, निदा आएको थियो।
किन सुतिरहेको छु नि। अनि त्यो नुहायो नि त, नुहाएपछि जिउ हल्का हुन्छ, खायो अनि निदाउँछ। यता आउनु यता सानो यो कहाँ लास्टै नहुने मान्छे छ के, त्यही चुकचुक गर्छ साथीहरू मेरो छोरा।
त्यो निन्द्रा लागेर मेरोमा झुन्ड्या झुन्ड्दै थियो, मैले थाहा पाइसकेको थिएँ, आँखा मिच्दै।
त्यो एकैछिनमा निदाउँछ कि काहीँ साथीहरू। दियासलाई साँच्ची भन्नुपर्दा होइन, हेर्नलाई त्यस्तो गाह्रो छैन कि, दिव्या नहुँदा नै पनि होइन त्यस्तो दुःखै दिएको छैन।
त्यो ज्ञानी थियो। त्यसले अहिलेसम्म एक शब्द पनि मम्मी भनेको छैन ल, मम्मी गएदेखि खोजेको छैन,
मजाले खेल्ने ओर्ने गर्छ, खाने बेलामा म खुवाइदिइहाल्छु, टाइममा खान्छ सुत्छ होइन। खाना पनि खुवाउनु पनि गाह्रो छैन, जे पनि गम गम उसलाई फेरि मोबाइल देखाउनु पर्दैन, आनन्दले खाइदिन्छ होइन।
एकै शब्द भनेको छैन क्या, मम्मी भनेकै छैन ल, त्यसले खोजेको छैन। निन्द्रामा पनि राति उठेर उहाँ उहाँ रुन्छ अनि अनुहार यसो गरी हेर्छ अनि सुत्छ क्या त्यो।
त्यही त भइरहेको छ, आनन्द छ क्या साथीहरू। दियासलाई चाहिँ त्यस्तो धेरै दुःख नै छैन। अब बुढाहरूलाई फेरि अब अलिकति के खाजा बनाइदिनु भनेर जस्तो पास्ता बनाइदिनु पर्ला, दियासले खाँदैन फेरि पास्ता, काइलो चाहिँ खान्छ।
त्यसले दही मम खान्छ, यसले नि खान्छ, म पनि सुतेको
अब यसलाई त रुगा खोकी लागिरहेको थियो, आज राति चिसोमा भिजेर यसलाई फेरि खोकी लागिसक्यो, के गर्ने त
यसले खायो नि, यसले छक्क्याएर खुवाएको हो। काहीँ चाहिँ दियाले चाहिँ यो जाउलो खाएन। यस्तै हो, जस रमाइलो छ बच्चाहरूले गर्दाखेरि हामी चाहिँ यस्तै हो, घर त भइरहेछ।
साथीहरू। एकै सेकेन्ड फुर्सद हुँदैन, यहाँ काँध बिगारिसक्यो हेर्नु। पाउडर त्यो एलर्जीको लाउने पाउडर हो, गिम्मीमा पाउडर यो पाउडर चाहिँ क्यान्डिड पाउडर। अस्ति नै एकदमै धेरै यिनीहरूलाई एलर्जी आएको भएर चाहिँ लिइदिएको थियो। एलर्जी बच्चा पाएपछि त यति धेरै ज्यान होइन, रोग लागे जस्तो जतिखेर कहिले सन्चो नहुने कि कहिले जिउ दुख्ने। अब यो चिसो खान्छु नि मलाई अब नाक बन्द हुने के के हुने चिसो लाग्ने भइहाल्छ कि। अनि फेरि अलिकति अहिले फ्रिजको चिसो खानेकुरा त केही खानै पाउँदैन, यस्तो चिसो खानु मन लाग्ने मान्छे होइन। अलिकति चिसो खायो कि मलाई के के घाँटी दुख्ने, खोकी लाग्ने, नाक बन्द हुने, रुगा लाग्ने, हाच्छी आउने भइहाल्छ कि। अहिले त्यस्तो हुन्छ होइन। अनि अलिकति जाडो हुँदैन, टाउको दुख्ने होइन, अनि त्यो जस्तो ढाड दुख्ने। अहिले त यति धेरै अलिक पछि के गर्ने होला भनेर सोचिरहेको छु होइन। त्यही भएर साथीहरू सुत्केरीमा चाहिँ एकदमै धेरै सेल्फ केयर गर्नु होला होइन। अब हाम्रो त केयर गरेर पनि के गर्नु, हेरिदिने मान्छे गरिदिने मान्छे नभएपछि आफै खट्नु परिहाल्यो होइन। बच्चा भएकोदेखिबाट आफै गर, आफै यताउति गर, निहुरिने यताउति गर, ढाडहरू अहिले निहुरी यस्तो दुख्छ ढाड, बच्चाहरू बोक्ने भएर हातहरू यति धेरै दुख्छ क्या साथीहरू। लोभ नगरिकन 2 महिना चाहिँ कसम काम गर्ने मान्छे राख्नु होला भन्छु म। हाम्रो राख्ने भन्दा भन्दा सुत्केरी यतिकै कट्यो। आशा देखाएर प्रेग्नेन्ट हुँदा म तिमीलाई काम गर्ने मान्छे राखिदिन्छु कि, तेल लाउने मालिस गर्ने बच्चा हेर्ने मान्छे राखिदिन्छु भन्यो, खै झुटो आश देखाएर। ओहो एक सेकेन्ड फुर्सद नहुने मलाई दिव्याहरू गइदिनँ आजै मुख धोएको होला राम्रोसँग अघि छोरी सुतेको बेलामा।
सक्यो।
अनि यसो राख्छ भाँडा केटाहरूको चाहिँ फेरि साथीहरू दिमागै नहुने हो कि के होइन।
भनिराख्नु पर्ने कि सिकाइराख्नु पर्ने फेरि। सक्यो नुहाउने तपाईँ? सो गाइज, मेरो छोरीको लुगा राख्नु चाहिँ यति ड्रयलमा हो होइन, यतिमै अट्छ मेरो छोरीको लुगा चाहिँ। सो धेरै लुगा छैन कि कान्छीको चाहिँ। छोरीको लुगा राख्नु चाहिँ यहाँ भयो होइन। छिटो छिटो गरिहाल्छु किनकि फेरि उठेपछि फेरि केही गर्न पाइँदैन। आज चाहिँ मजाले सुत्या भएर मैले धेरै काम गर्न भ्याइरहेको छु है, नत्र भए त उठेर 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 हैरान हुन्छु। सो this is, यो चाहिँ मेरो एकदमै फेभरेट लुगा हो छोरीको होइन। कस्तो राम्रो देख्छ कि यो लुगा लगाएपछि चाहिँ, यो त धोएकै थिएन। यो लुगा चाहिँ मेरो फेभरेट हो कि, यो लुगा यस्तो राम्रो देख्छ कि यो लगाएपछि चाहिँ कस्तो राम्री देख्छ कि मेरो छोरीलाई, क्युटी राम्री देख्छ। यो चाहिँ धोएकै थिएन है, एकचोटि लाएर भिजा भएर घाममा सुकाएको थिएन, यो चाहिँ धोएकै छैन। कस्तो राम्रो लाग्छ कि मलाई यो लुगा चाहिँ, वान अफ my favourite हो यो चाहिँ होइन, मेरो छोरीको लुगा धोएकै रहनु चाहिँ हो। साथीहरू, यस्तो एप्रोन चाहिँ होइन हामीलाई यति धेरै लिएर आइदिनु भएको थियो होइन अस्ति नै हामीलाई मितु दिदीले। सबै युज चाहिँ काइलाई पनि भएन, दिउलाई पनि भएन, सबै एप्रोन चाहिँ छोरीले मात्रै युज गरे होइन, अरूले चाहिँ युजै गरेको थिएन। यति धेरै युज गर्यो एप्रोन। गाइज, मेरो चाहिँ फाइनली कामहरू भ्याइसक्यो होइन। अब चाहिँ खाजा के बनाउने भनेर चाहिँ म चाहिँ अब खाजा रेडी गर्न जान्छु है। आज चाहिँ मैले पास्ता बनाइदिने सोचिरहेको छु खाजा। बुढालाई स्कुल लाँदा के खाजा लाने, घरमा बस्दा के खाजा बनाउने हो, दिमाग ह्याङ हुन्छ होइन। बच्चाहरूलाई चाहिँ मैले एउटै ठाउँमा नसुताउनुको कारण चाहिँ साथीहरू होइन, कान्छी उठ्यो भने दाइजोलाई देख्नु भयो, देख्न हुँदैन। आधा रातमा पनि उठ्यो भने आहा उठेर आहा हेऱ्यो भने दाइ चाहिँ माथि जिउ चढ्न गइहाल्छ होइन, चल्न गएको गइ गर्छ। सो त्यो कारणले गर्दाखेरि चाहिँ कान्छीलाई एक्लै सुताइदिएको, अनि अब कायसलाई पनि एक्लै सुताइदिनु भएछ होइन, कायस पनि निदायो, अनि दियास पनि एक्लै नै छुट्टा छुट्टै तिनवटा ठाउँमा सुताइदिनुपर्छ कि एकै ठाउँमा सुत्दै सुत्दैन होइन। उठ्यो भने एउटा उठ्यो भने अर्कोलाई उठाइहाल्छ। त्यो भएको भएर चाहिँ हामीले तिनजनालाई फरक फरक ठाउँमा सुताउँछौँ। सो कायस पनि निदाइसकेको छ होइन। सो साथीहरू होइन, दियास चाहिँ आज फाइनली कृष्ण भइसकेको छ। उसलाई अब टिका टिकी अब टाका टुको चाहिँ लाउन पाएन, लाउन दिँदैन होइन। कायस पनि मरेर हिजो कार्टुन देखाउनु देखाउँदै भुलाउँदै बल्ल बल्ल लाएर स्कुल लहरिदिएको होइन। सो स्कुल ड्रेस लाउनै माने होइन कृष्णको। सो अर्को वर्ष अब कायस दियास पनि नमान्ला भनेर यो वर्ष चाहिँ बनाइदिइहालौँ होइन। एक दुईवटा फोटोसोटो भिडियो खिचेर मम्मीलाई पठाइदिउँ, मम्मीको दिल खुस भइहाल्छ भनेर अनि पठाइदिनु लागेको छु। सो गेट रेडी भाइलाई अब हँसाउने भुलाउने तिम्रो जिम्मा।
हजुर।
भाइको एक दुईवटा फोटो त लाउनु पर्यो कि कसो हो? कान्छी छोरी यहाँ छ। कृष्ण हो कि को? कृष्ण हो? ल यस्तो छ कृष्णको आयो तट। कान्छी बिचरा साथीहरू, कान्छी छोरीलाई यस्तो फर्स्ट टाइम होइन, फर्स्ट राधा कृष्ण हो नि त, कृष्ण अष्टमी राधा बनाइदिनु मन थियो, तर के गर्नु हो, जनशक्ति थोरै छ। दिव्या भएको भए त बनाइदिनु हुन्थ्यो, दिव्या छैन। जसरी पनि यो वर्ष पहिलोचोटि राधा कृष्ण सबै दुइटै छोरालाई पहिलोचोटि कृष्ण बनाइदिएको थियो, तर मेरो छोरीलाई चाहिँ पहिलोचोटि राधा बनाइदिनु पनि पाएन होइन, दुःख लागिरहेको छ साथीहरू। दिव्या नभएको भएर मेरो छोरीलाई राधा पनि बनाइदिन पाएन होइन। अब कुन चाहिँलाई राधा कुन चाहिँलाई कृष्ण बनाउनु होइन। छिटो छिटो खाना खुवाएर छिटो छिटो फोटो खिचिदिइहालौँ, फेरि सुत्न हतार गर्छ, सुत्न झगडा गर्छ बुढाहरू भनेर होइन। कान्छी पहिलो वर्ष कस्तो राधा बनाइदिनु रहर थियो, तर मलाई त्यो पसलहरूमा पाउने झिलिमिली भन्दा अलिक डिफ्रेन्ट खालको राधा ड्रेस आफै डिजाइन गरेर बनाउन दिन्छु भनेको, तर सङ्कल्पले मलाई धोका दिनुभयो साथीहरू होइन। किन भन्दाखेरि चाहिँ सङ्कल्पले चाहिँ न्यु रोडबाट मलाई त्यो मैले देखाएको मयुरवाला त्यो कपडाहरू हुन्छ नि, त्यस्तो कपडा लिएर आइदिन्छु भन्नुभएको थियो होइन। उहाँको विश्वास, उहाँको वचनलाई मैले एकदमै के भन्छ याद गरेर बसेको, तर उहाँले बिर्सिनु भयो कि साथीहरू। त्यो माथि दिव्याहरू पनि नभएको भएर सङ्कल्प पनि घरमा बस्नु पर्यो। अनि त्यसपछि अनि घरमा त बस्नु भएन, तर उहाँ त घरमा बस्नु भएन, त्यो पनि बिर्सिनु भएछ होइन। अनि सिलाउनै दिनु भएन कि मलाई यस्तो रिस उठिरहेको थियो है। अब ठिकै छ, के गर्नु, यो वर्ष यसै त्यस्तै भइहाल्यो होइन। अब अर्को वर्ष चाहिँ राधा दामी ब्युटिफुल बुटिकमा सिलाउन दिन्छ अर्को वर्ष राधा ड्रेस दामी भनेर सोचिरहेको यो वर्षको हिसाब चुक्ता गरी गरी होइन। यस्तो के अरे पहिलो वर्षको राधा बनाउनै पाएन साथीहरू, दुःख लागिरहेको छ। कायसलाई चाहिँ हिजो स्कुल जाँदाखेरि कृष्ण जबरजस्ती बनाएर पठायौँ।
अनि अब आज चाहिँ दियासलाई मात्रै फटाफट गरिदिएर एक दुईवटा फोटोसोटो भिडियो गरेर टक्क गरौँ भनेर। आज बच्चाहरूलाई अहिले त अब गरियो, ठुलो भएपछि नि मोरै मान्दैन। कान्छी योपालि मोरै मानेन, पहिला वर्ष त जस्तो तस्तो गरेर रुलाइदिएको थियो होइन, तर यो वर्ष मानेन। त्यो कारणले गर्दा दियास पनि अब अर्को वर्ष मान्दैन होला। सो त्यही भएर यो वर्ष चाहिँ एक दुईवटा यसो फोटो पनि खिच्दिउँ होइन, मम्मीहरूलाई पनि पठाइदिनु पऱ्यो, दिदीहरूलाई पनि फोटो पठाइदिनु पऱ्यो भनेर गर्न खोजेको, तर साथीहरू दिने पो हो कि होइन भनेर म एकदम सोचिरहेको छु। लड्छ बेबी, त्यहाँ भाँचिन्छ कुर्सी न, भाइलाई त्यहाँ राखेर फोटो खिचिदिउँ भनेको, छोड नि त भाइको फोटो खिचिदिने प्लिज। मेरो छोराको हिजो एउटा फोटो खिचिदिनु पाएन, यति हतारमा पठाएको साथीहरू स्कुल पनि होइन, एउटा फोटो खिचिदिनै पाएन। अब हाम्रो कृष्ण आउनुभयो। कृष्ण साथीहरू फोटो खिचिदिउँ भनेको मोरे मान्दैन, यहाँ अर्को दाइसँग मान्दैन। Oh my god, oh my god, keep silent. साथीहरू फोटो पनि खै खासै खिचियो भएन, दाइ चाहिँ उहाँ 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 गरेर हैरान छ। यहाँ अर्को यस्तो यहाँ दाइसँग मोरै मान्दैन साथीहरू, के गर्नु, रहर मात्रै लागेर भएन, बच्चाहरू के गर्नु दिँदैन। सानी आऊ आऊ आऊ। बस्नु भयो त, कुर्सीमा बस्नु दाजुभाइको झगडा छ, झगडा प्रभु। भयो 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 भयो। तिनटै मैसँग झुन्डिएको झुन्डे झुन्डेको झुन्डे, कुन चाहिँलाई हेर्ने कुन चाहिँलाई नहेर्नु। अर्को यहाँ झगडा गरेर बसेछ।
टिटी
काइलाई चाहिँ आज सन्चो नभएर स्कुल पनि पठाएनौँ।
कायन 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 टिटिट भन त,
यहाँ छ चिसोमा बसेको हेर न, रुगा खोकी लाएर अलिअलि छैन। बेबी उठ कायन्स।
टिटिट भन त, टिटिट भन न,
सो साथीहरू कान्छीलाई चाहिँ भोक लागिसक्यो होइन, उसलाई लिटो खुवाउन एकदमै हतार भइसक्यो, त्यही भएर अब म चाहिँ भान्सातिर जान्छु।
टिटिट टिटिट कायन्स कायन्स टिटी
यति झगडा गर्छ, यति झगडा गर्छ कि बच्चाहरू होइन, 24 आवर झगडै गर्ने हो होइन।
टिटिट टिटिट।
कान्छीलाई लिटो खान ढिला भइसक्यो। अब दियासलाई फोटोसुट पनि राम्रोसँग केही गर्न पाएन साथीहरू। दाजुभाइको यति झगडा पर्छ कि के गर्ने, एउटाले जे खेल्यो अर्कोलाई पनि त्यही चाहिन्छ, एउटाले जे चलायो अर्कोलाई त्यही चाहिन्छ होइन। बच्चाहरूलाई चित्त बुझाउनै गाह्रो छ साथीहरू, के गर्नु, झगडा गरेर ध्वस्तै छ दाइसँग। के भयो बाबा, कमेन्ट कमेन्ट
ए गाडी
आउनुहोस् आउनुहोस् आउनुहोस्। दादासँग किन नमानेको, नानीलाई भोक लाग्यो, नानीलाई खानेकुरा बनाइदिउँ भनेको। काइलाई सन्चो छैन कि साथीहरू, त्यो भएर पनि एकदम झगडा गरिरहेको छ। अर्को यता दियो के रहेछ बाहिर, आऊ बेबी आऊ। कान्छी छोरी यता झुन्डे फेरि दादासँग गयो हुँदैन, दादासँग एकछिन बस्यो त काखमा बस्न पाउँथ्यो नि त नि, दादासँग नमानी कान्छी छोरी पनि। दाइ रोहा बहिनी हाँस्छ। ए प्रभु, जुन बेला चाहिँ यति गाह्रो भइरहन्छ, जुन बेला चाहिँ यति हतार भइरहन्छ, त्यति बेला त कोही मान्दैन दाइसँग फेरि। तेरिका यहाँ आउनु, यहाँ कान्छी छोरी यता छिन्, हाँस उठ्छ मेरो कान्छी छोरीलाई चाहिँ फेरि के गर्नु। ल अब मामु लिटो बनाइन्छु ल, लिटो खाने हामी। कान्छी छोरी दादासँग कोही भुराहरू मान्दैन हो, किन हो साथीहरू, कोही दादासँग घुलमिलो हुन नसकेको, अट्याच हुन नसकेको देखेर म छक पर्छु होइन। जतिखेर पनि दादाको अनुहार त घरमा देखिरहेको हुन्छ त कोही मान्दैन हौ बुढाहरू। आनिस my princess हो नि त, तिमी त मेरो प्रिन्सेस हो कि my princess हो कि my princess. तिमीलाई त राधा बनाउनु पाउनु कति क्युटी पाइदेखिन्थ्यो होला है, राधा बनाउनु पाएन, फुर्सद पनि छैन कतिखेर बनाउनु। त्यहीमाथि दुइटा बुढाहरू दिमाग खान्छ, कतिखेर गर्नु खै। आइजाऊ रे, के खोल्नु यो अब भाँडा माझ्नु लागेको, कसले बुहारी ल्याएको छैन, तिम्रो बुहारीले माझ भनेर भाँडा माझ्नु छ त्यहाँ आएको। ए कृष्ण कन्हैया कहाँ गयो हाम्रो कन्हैया, कहाँ गए कृष्ण? अरे कृष्णले त त्यहाँ तोडफोड गरिसक्यो बच्चा। यहाँ त तिमी यहाँ त तिमीलाई म के दिनु छु आजको दिनमा तिमीले खानु पर्ने स्पेसल तिमीहरूलाई रुगा लागिरहेको छ तिमीलाई, के गर्नु मेरो बाध्यता, आज कृष्णलाई दही दिन पाइनँ मैले। अन्डा खान्छ है कृष्णले, तिमी चाहिँ के खान्छ? पास्ता खान्छ। ल ल छिटो छिटो, come on come on come, all time favourite दिइहाल्छ अन्डा।
दाले सबै फिनिस गर्छ है। छिटो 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 आऊ, अन्डा खाने आऊ, ए छिटो आऊ, छिटो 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 छिटो। साथीहरू, बुढाहरू तिनवटा सम्हाली नसक्नु छ, सम्हाली काम चढेको फेरि त्यहाँ भाँडा माझेको छैन, भाँडा माझिनु लाग्यो क्या हो? भाँडा माझिने हो दियासले खाजा हतार हतार बनाइदिएको नखाने के बनाइदिनु भयो साथीहरू? यो बुढाहरूलाई बच्चाहरूलाई के खुवाउनु राति के बिना खान्छ कि के गर्नु? आफ्नो के नखाने बुढाहरू चाहिँ टर्न खाइदियो भने आफू पनि अगाडि छ है। आफूले बुढाहरू नखाएपछि खानु पनि मन लाग्दैन आफूलाई पनि। एउटाकै तिनवटा बच्चा हुने चाहिँ कसरी हेर्छन् होला भनेर सोच्छु होइन। बाबा रहेछ भनेर।